सिड्नी-बृसबेनको घुमघाम। संसारको सबभन्दा ठूलो आइल्यान्ड तथा सबभन्दा सानो महादेश अस्ट्रेलिया विकसित देशहरूमध्येको एउटा देश हो। करिब 2 करोड 34 लाख जनसङ्ख्या तथा 36,09,000 वर्ग किलोमिटर क्षेत्रफल भएको यो देशको उत्तर दक्षिणको लम्बाइ 4000 किलोमिटर छ भने पूर्व पश्चिम 3700 किलोमिटर छ। 6वटा राज्य र 2वटा टेरिटोरीमा बाँडिएको देशको राजधानी क्यानबेरा हो। राजधानीलाई कुनै राज्यमा नराखी छुट्टै टेरिटोरीमा राखिएको छ। प्रमुख सहरमा न्यू साउथ वेल्स राज्यमा रहेको सिड्नी सहर ऐतिहासिक र बढी जनघनत्व भएको सबभन्दा ठूलो सहर हो। भिक्टोरिया राज्यमा रहेको मेलबर्न अर्को महत्त्वपूर्ण सहर हो। दोस्रो ठूलो राज्य क्विन्सल्यान्डमा रहेका ब्रिस्बेन र गोल्ड कोस्ट प्रमुख सहर हुन्। जाडो महिनामा पनि बढी उज्यालो र न्यानो सहरको रूपमा प्रख्यात छ ब्रिस्बेन राज्य। यो सहरमा धेरै बेलायती र पश्चिमा धनी मानिसहरूले समेत आफ्नो घर फ्ल्याट खरिद गरी बसेका छन्। दक्षिण अस्ट्रेलियामा एडिलेड सहर रहेको छ। अस्ट्रेलियाको उत्तरमा डार्विन सहर रहेको छ। पश्चिम अस्ट्रेलिया भौगोलिक हिसाबमा सबभन्दा ठूलो राज्य हो। प्राय सबै ठूला खानी रहेको यहाँको धेरैजसो पूर्वी भूभाग बन्जर मरुभूमि छ। यहाँको सम्पूर्ण जनसङ्ख्याको 3/4 जनसङ्ख्या यहाँको प्रमुख सहर पर्थमा रहेका छन्। अस्ट्रेलियाको दक्षिणमा रहेको मुख्य अस्ट्रेलियन भूमिबाट अलग्गै रहेको तास्मानिया राज्य हो। नेसनल पार्क र ससाना धेरै पहाड रहेको यो राज्यको राजधानी तथा सहर हावार्ड हो। नेपाली विद्यार्थीहरूको उच्च शिक्षा हासिल गर्ने र राम्रो जागिरको गन्तव्य रहेको अस्ट्रेलिया अहिले प्रमुख देश भएको छ। अस्ट्रेलियाको प्रमुख र ऐतिहासिक सहर सिड्नी सहरमा धेरै समय घुमफिर गरिसकेकोले प्राय सबै स्थान घुम्ने कार्य गरिसकेको थिएँ। सिड्नी सहरको प्रमुख पर्यटकीय स्थल Darling Harbour, Opera House, Sydney Tower, Taronga Zoo, प्रख्यात पानीभित्रको संसार, प्रख्यात तथा रमणीय समुद्री किनारहरू लगायतका धेरै स्थानको अवलोकन पहिले पनि गरिसकेको थिएँ। क्यानबेराको रूप। अस्ट्रेलियाको हालको राजधानी क्यानबेरा भन्दा पहिला सिड्नी र मेलबर्न पनि राजधानी भइसकेका सहर हुन्। पछि दुवै सहरको बीचमा पर्ने गरी क्यानबेरालाई राजधानी बनाइएको हो। क्यानबेरासम्मको सिधा र स्तरीय सडक भएकाले 3 घण्टाको ड्राइभिङमा क्यानबेरा पुगिन्छ। हाइवेका साइडमा भएका ठूला ठूला हरिया घाँसे मैदान तथा त्यहाँ रमाएर चरिरहेका गाईका बथानहरू, घोडा अनि भेडाहरूले समूह हेर्दा हेर्दै 3 घण्टा समय बितेको थाहा पाइँदैन। रिफिलिङ स्टेसन तथा खाना खान रेस्ट र रिफ्रेसको लागि दुवै सहरको बीचमा पर्ने गरी बनाइएका म्याकडोनाल्ड रेस्टुरेन्टमा पसेर बर्गर खान त कसले बिर्सन्छ र। क्यानबेराको आकर्षकको केन्द्र पार्लियामेन्ट हाउस यसरी निर्माण गरिएको छ कि माथि प्लेनबाट हेर्दा घाँसको चौर जस्तो मात्र देखिने गरी हवाई हमलाको सुरक्षाको ख्याल गर्दै निर्माण गरिएको छ। अर्को प्रख्यात अवलोकन गर्नुपर्ने वार म्युजियम पनि हो। फ्लावर फेस्टिभल यहाँको हेर्नुपर्ने निकै आकर्षक फेस्टिभल हो। त्यस्तै गरेर क्यानबेरा टावर पनि हेर्न लायकको छ, जहाँबाट पुरा राजधानी अवलोकन गर्न सकिन्छ। ब्ल्यु माउन्टेन पहाड। सिड्नी सहरबाट करिब 1.5 घण्टा टाढाको पर्यटकीय स्थल ब्ल्यु माउन्टेन पुग्ने जो कोही पर्यटकलाई पनि हरियाली पहाडका दृश्यहरूले आकर्षित गराउँछ। यहाँका प्रमुख आकर्षण भनेका रोपवे, स्काईवे अनि स्काई ट्रेन हुन्। ब्लू माउन्टेन मुख्य आकर्षक 3वटा सँगै उभिएका मान्छेको आकारका पहाड, जसलाई थ्री सिस्टरको नामले प्रख्यात छ। यहाँका पहाड, जङ्गल, टाढासम्म फैलिएको उपत्यका अनि आधुनिक विज्ञानको सही सदुपयोग गर्दै बनाएका केबल कार, एउटै केबलमा 84 जनासम्म अट्ने स्काईवे अनि ठाडो भिरबाट सिधै तल झारिएको इलेक्ट्रिकल रेलवे चढ्ने जो कोही यात्रुलाई पनि एकपटक झस्काउने खालका विद्युतीय साधनको प्रयोग निकै रमाइलो लाग्छन्। यस्ता ठाडो भिर जस्ता ठाउँहरूमा इलेक्ट्रिक ट्रेन चलेको देख्दा नेपालका सबै पहाडमा यस्ता ट्रेनहरू चल्छन् भनेर भन्न सकिन्छ। खालि इच्छा शक्ति र देशको लागि केही गरौँ भन्ने भावना चाहियो। बिजुलीको भरपुर उपयोग गरिएका विद्युतीय साधनको प्रयोग गर्नेतर्फ हामीले सोच्न सके मात्रै पनि देशको प्रगति हुन कति पनि समय लाग्दैन। हामी त आफूलाई पुग्नुभन्दा पहिले विद्युत निकासी गर्ने भनेर सबै बिजुली उत्पादन गरी भारतलाई दिने गरी नदीहरू भारतीय कम्पनीहरूलाई दिन लागिसक्यौँ। अब हामीहरूले तिनै कम्पनीले उत्पादन गरेको बिजुली फेरि नेपालले महँगोमा किन्न बाध्य हुने देखिन्छ। अनि कसरी नेपालमा ट्राम, ट्रली, रोपवे तथा उद्योगहरू खोल्न र खाना पकाउन प्रयोग गर्न बिजुली उत्पादन पर्याप्त होला, नेपालका तपाईँ हामी सबैले सोच्नुपर्छ। ब्लू माउन्टेनको सफरमा घना जङ्गलबीच काठका प्लाङ राखेर बनाइएका बाटाहरूमा प्रयोग गर्दै पैदल यात्रा पनि निकै रमाइलो लाग्ने खालका छन्। अवलोकन गर्न जाने स्थानसम्म बनाएका स्तरीय सडकहरूले पनि मानिसहरूलाई लङ ड्राइभ जान मात्रै पनि लोभ्याउँछ। त्यसैले पर्यटकको पनि सधैँ भिड लागिरहन्छ। यस्ता विभिन्न कार्यक्रम हेरेर बाहिर निस्कने एउटै ढोकाको मात्र प्रयोग गरेर आउन सकिन्छ, जसको प्रमुख कारणमा टुरिस्टहरूले त्यहाँ राखिएका सामानहरू खरिद गरून् भन्ने उद्देश्य हो। त्यहाँ राखिएका विभिन्न सामानहरूका बीचमा नेपाली हातहरूद्वारा तयार गरी बिक्रीको लागि राखिएको सामान देखेर निकै खुसी लाग्यो। ती सामानमा हातले बुनेका स्वेटर, टोपी, मोजा लगायत ह्यान्डिक्राफ्टका सामानहरू निकै आकर्षक थिए।